सगरमाथा लुम्बिनी इन्सुरेन्स कम्पनी लिमिटेडले गत आर्थिक वर्षको मुनाफाबाट सेयरधनीहरूलाई वितरण गर्ने नगद लाभांश घोषणा गरेको छ। इन्सुरेन्सले हाल कायम चुक्ता पुँजीको 15% दरले कर सहित नगद लाभांश वितरण गर्ने घोषणा गरेको हो। चैत्र 28 गते सम्पन्न इन्सुरेन्सको सञ्चालक समितिको बैठकले सो दरमा नगद लाभांश वितरण गर्ने निर्णय गरेको हो। नेपाल बीमा प्राधिकरणबाट स्वीकृति भई आगामी वार्षिक साधारण सभाले पारित गरे पश्चात सो लाभांश वितरण गरिनेछ। अघिल्लो वर्ष यो कम्पनीले 5% नगद लाभांश वितरण गरेको थियो। सञ्चालनमा रहेका 20वटा वाणिज्य बैंकहरूमध्ये 3वटाको प्रति सेयर आम्दानी 20 रुपैयाँ भन्दा धेरै छ, जसमध्ये सबैभन्दा धेरै प्रति सेयर आम्दानी EPS Everest बैंकको देखिएको छ। यसको 8 महिनाको EPS 23 रुपैयाँ 24 पैसा रहेको छ। यस बैंकले फागुनसम्म 3 अर्ब रुपैयाँ नाफा कमाएको छ। सोही नाफालाई आधार मानेर प्रति सेयर आम्दानी निकालिएको हो। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको तथ्याङ्क अनुसार 20वटा बैंकले चालु आर्थिक वर्षको फागुनसम्म 43 अर्ब 49 करोड रुपैयाँ खुद नाफा कमाएका छन्। गत वर्षको यसै अवधिमा बैंकले 42 अर्ब 30 करोड नाफा कमाएका थिए। राष्ट्र बैंकका अनुसार सबैभन्दा धेरै नबिल बैंकले 4 अर्ब 78 करोड रुपैयाँ नाफा कमाएको छ। यसको प्रति सेयर आम्दानी भने 17 रुपैयाँ 69 पैसा रहेको छ। औसतमा बैंकहरूको प्रति सेयर आम्दानी 11 रुपैयाँ 71 पैसा रहेको छ। सबैभन्दा कम कुमारी बैंकको EPS देखिएको छ। नेपाल धितोपत्र बोर्डले प्रभु सिस्टमेटिक इन्भेस्टमेन्ट स्किमलाई निष्कासन अनुमति दिएको छ। धितोपत्र बोर्डले प्रभु सामूहिक लगानी कोष अन्तर्गत सञ्चालन हुने यो म्युचुअल फन्डलाई चैत्र 27 गते निष्कासन अनुमति दिएको हो। अब योजना व्यवस्थापक प्रभु क्यापिटलले यस म्युचुअल फन्डका 40 करोड रुपैयाँ बराबरको इकाइ बिक्री खुल्ला गर्नेछ, जस अनुसार 10 रुपैयाँ अंकित दरका कुल 4 करोड इकाइको सार्वजनिक निष्कासन गरिनेछ। यो खुल्लामुखी योजना हो। यसको कोष प्रवर्धकका रूपमा प्रभु बैंक रहेको छ।